नमस्कार, म अर्जुन ज्ञवाली। नयाँ सरकार बनेपछि भारत, चीन र अमेरिकाका उच्च पदस्थ अधिकारीहरू उनीहरू कतिपय सार्वजनिक रूपमा र कतिपय गुपचुप रूपमा एक वा अर्को प्रकारले उनीहरूको ओहोरदोहोर बाक्लिएको छ। यसले के देखिन्छ भने नेपालको भू राजनीतिक भू रणनीतिक टकराव विशेषतः चीन र अमेरिकाको बीचमा फ्रन्ट वार जस्तै बनेको छ। तर यो आजको मौजुदा अवस्था र यो स्थिति सिर्जना गर्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चीनको छ। किनभने चीन कहिले पनि प्रत्यक्ष नदेखिने तर भारत र पश्चिमाले नेपालमा जुन किसिमका षड्यन्त्रपूर्वक राजनीतिक परिवर्तनहरू गराए त्यसमा उसले के भन्दा सहमति जनाउने, त्यसको परिणाम नै आजको परिस्थिति हो। त्यसले यो परिणाम ल्याउनमा स्वयं चिनियाहरू जिम्मेवार छन्। तथापि यति बेला चीन र अमेरिका बीचको यो टकराव एउटा कोल्ड वारको रूपमा नेपालमा देखिएको छ। अब यस्तै किसिमको अमेरिकी सक्रियता विशेष गरी दरबार हत्याकाण्डपछि जब होलेरी काण्ड भएर गिरिजाप्रसाद कोइरालाको राजीनामा भयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। शेरबहादुर देउवा होलेरी काण्डपछि गिरिजाप्रसादले राजीनामा दिएर प्रधानमन्त्री बनिसकेपछि दरबार हत्याकाण्डको समयपछिको अवस्थामा पनि अमेरिकनहरूको नेपालमा सक्रियता यस्तै प्रकारको सक्रियता थियो जस्तो सक्रियता अहिले प्रधानमन्त्री बालेन्द्र शाह बनिसकेपछिको सक्रियता छ। मैले त्यो त्यति बेलाको सन्दर्भसँग मैले अहिलेको उसलाई लिएको छु। चैत 13मा जब नयाँ सरकार बन्यो, काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह जब फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसहित भावी प्रधानमन्त्री उहाँलाई अगाडि सारेर गएको पार्टीले दुई तिहाईको नजिक ल्याइसकेपछि उहाँ प्रधानमन्त्री बनिसकेपछि नेपालमा विशेष त भारतभन्दा पनि चीन र अमेरिकाका उच्च अधिकारीहरू बाक्लो रूपमा ओहोरदोहोर भइरहेको छ र यस पटक भारतको चाहिँ के भन्दा ओहोरदोहोर कम छ, किनभने करिब करिब भारत रिङबाट आउट भइसकेको छ। विगतमा भारतको एक्टिभिटी एकदमै देखिन्थ्यो, सम्भवतः चिनियाहरूले पनि त्यही भारत मार्फतै अब उनीहरूले चाहिँ के भन्दा आफ्नो इन्ट्रेस्ट फुलफिल गर्ने गर्थे विगतका घटनाक्रमहरूमा। यस पटक भारत आउट भइसकेको छ र अमेरिकनहरू फ्रन्टमा रहेको हुनाले चिनियाहरू आफै सक्रियता यति बेला देखाएका छन्। यो स्वाभाविक हो, मैले यसलाई अस्वाभाविक लिएको छैन, किन भन्दा यी परिणामहरूका पछाडि चिनियाहरूको गैर जिम्मेवार नीति पनि त्यत्तिकै छ हैन। आज पनि नेपालको लागि सबैभन्दा खतरा चिनिया आवरणका पश्चिमाहरू छन्। आजको दिनमा पनि चिनियाहरूले त्यो पश्चिमाहरूले छोड्न सकेका छैनन्। भनेपछि अब पश्चिमाहरू फ्रन्टमा आउँदाखेरि उनीहरूले आफ्नो इन्ट्रेस्ट हेर्छन् हैन। त्यो चिनिया आवरणको वेस्टर्नले त उसको इन्ट्रेस्ट फुलफिल गर्न त सक्दैन, न त भारतीय आवरणको वेस्टर्नले इन्डियनहरूको इन्ट्रेस्ट चाहिँ फुलफिल गरिदिन्छ, त्यो त वेस्टर्नसँगै रहन्छ नि। त्यसो भएको हुनाले यो स्वाभाविक हो हैन। र जुन किसिमले अहिले पछिल्लो समयमा अमेरिका र चीनका अधिकारीहरू तिब्बती शरणार्थीको विषयलाई लिएर एकातर्फ उनीहरूको कूटनीति जुहारी सुरु भएको देखिन्छ भने अर्कोतर्फ सरकारलाई दबाब पनि त्यही किसिमले दिन थालेको देखिन्छ। चिनिया दबाब पनि सम्भवतः त्यही किसिमको होला, अब अमेरिकनहरूको पनि त्यही किसिमको होला हैन। दौडधुपले त्यो कुरा देखिन्छ। औपचारिक भ्रमणमा आएका उच्च अधिकारीहरूको सङ्ख्याभन्दा दोब्बर सङ्ख्यामा सुरक्षा सम्बन्धी अधिकारीहरू यति बेला काठमाडौँमा ओहोरदोहोर गरेका छन्।
र यो औपचारिक भ्रमणमा आएका अधिकारीहरूको चर्चा परिचर्चा रहन्छ, तर गुपचुप रूपमा आएका सुरक्षा सम्बन्धी अधिकारीहरूको भ्रमण चर्चा परिचर्चा छैन, त्यो एकदम संशयपूर्ण देखिन्छ। अब यही समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया मामला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर नेपाल भ्रमण सकेर फर्किए लगत्तै अर्का अमेरिकी उच्च अधिकारी उनी चाहिँ नेपालमा आउँदैछन् र ती विशेष गरी वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अत्यन्त विश्वासपात्र र भारतका लागि अमेरिकी राजदूत हैन। अब किनभने भारत जस्तो अर्थतन्त्रको चौथो राष्ट्रमा अमेरिकी राजदूतको रूपमा काम गरिरहेका र अहिलेको अमेरिकी राष्ट्रपतिका अत्यन्तै विश्वासपात्र राजदूत सर्जियो गोर यो आउने वैशाख 17 गते उनी भारतबाट सिधा नेपाल आउने र उनको 4 दिने भ्रमण उनको तय भएको छ र त्यस क्रममा उनले जेठ 9 गते प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको चाहिँ जनाइएको छ। तर तथापि यसबारे प्रधानमन्त्री कार्यालयले पुष्टि गरेको छैन। यसलाई अहिले कसरी लिनुपर्छ भने यो जस्तो राज दरबार हत्याकाण्डपछि विशेष गरी अब यो एउटा यहाँनिर तपाईँको झन् के छ भने यो जो अहिले ट्रम्पका एकदम विश्वासपात्र होइन, भारतमा अमेरिकी राजदूत रहेका होइन, अब व्यक्ति जो आउँदैछन् र उनले जो प्रधानमन्त्रीलाई भेट्ने चर्चा परिचर्चा चलेको छ राजदूत सर्जियो गोर, अब यसले के देखाउँछ भने नेपालमा यो विशेष गरी अमेरिकनहरूले है, मैले यसको यो के भन्छ भारत ट्रम्पको अत्यन्त विश्वासपात्र र अहिले भारतका लागि अमेरिकी राजदूत होइन जो सर्जियो गोर नेपाल आएर उनले प्रधानमन्त्रीलाई भेट्दैछन्, यो यस अर्थमा मैले यसलाई अर्थपूर्ण मानेको किन नेपालको घटनाक्रममा भारत मार्फत अमेरिकनहरूले ठुल्ठुला घटना घटाएका छन्। जस्तो मदन भण्डारी हत्याकाण्ड, त्यसमा उनीहरूले भारतलाई नै साथ लिएर गराए। जस्तो दरबार हत्याकाण्ड, त्यसमा पनि उनीहरूले भारतलाई नै साथ लिएर गराए। र अहिले भारतमा होइन, अहिले भारतमा कार्यरत अमेरिकी राजदूत नेपाल आउनु भनेको त्यस अर्थमा हामीले के भन्दा आशंका गर्नुपर्ने हुन्छ। किनभने यहाँ जति पनि अमेरिकनहरूको एक्टिभिटीहरू छन् त्यो के भन्दा भारत मार्फत भएको छ। दरबार हत्याकाण्ड पनि त्यही भएको छ होइन। अब किनभने त्यहाँ अमेरिकन पनि छन्, इन्डियन पनि छन्। अब त्यति बेलाको तपाईँको जुन रको चिफ नेपाली सेनाको कर्णल दिलीप शमशेर जबराकै घरमा बसेका छन् भनेपछि दिलीप शमशेर जबरा पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ हुन्। उनको भारतको गुणगाउँमा घर छ होइन। यो हाम्रो मदन रेग्मीजीहरूले सफाइ दिएर त धर्मपाल बरसिंह थापाको सफाइ त हुँदैन नि होइन। पछाडि थापा थर हुँदैमा सफाइ चाहिँ हुँदैन। यो सरोजराज अधिकारीले जासुसीको जालोमा सार्वजनिक गर्नुभएको छ यो कुरा। त्यसले भारत मार्फत भएको छ होइन। अब राजदूत अहिले यो नेपालमा आउन लागेका राजदूत गोरको भ्रमणका सम्बन्धमा भारत स्थित नेपाली दूतावासका उपप्रमुख डाक्टर सुरेन्द्र थापा र अमेरिकी दूतावासका उपप्रमुख जेसन मिकबीच छलफल भएको कुरा झन् सार्वजनिक भएको छ। र यही वैशाख 7 गते इस्तानबुल हुँदै काठमाडौँ ओर्लिएका अमेरिकी सहायक विदेश मन्त्री कपुरले अमेरिकी दूतावास पुगे लगत्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भेटे र उनले काठमाडौँमा रहँदा उनले जो राजनीतिक भेटघाट उनले अगाडि बढाउने क्रममा उनी विभिन्न गुम्बाहरूमा पनि उनी चाहिँ के भन्दा प्रवेश गरे र अब उनको भ्रमण सँगसँगै हैन, अब यो तपाईँ कति टकराव छ भने जो अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमण सँगसँगै फेरि चिनिया विदेश मन्त्रालयकी उपनिर्देशक काओ जिङले पनि हैन त्यसप्रति उनले चाहिँ एकदम कडा आफ्नो चाहिँ आपत्ति जनाइन्। जब गुम्बाहरूमा अमेरिकी सहायक विदेश मन्त्री प्रवेश गर्न थाले त्यसपछि नेपाल आएकी उपनिर्देशक जिङले तिब्बती शरणार्थीको स्थिति र 14औं दलाई लामाका प्रतिनिधिहरूको पछिल्लो गतिविधिलाई लिएर उनले सरकारलाई के भन्दाखेरि चेतावनी र दबाब दिन्। तर यो कुरा बाहिर आएन, किनभने त्यो सँगसँगै जस्तो चिनिया विदेश मन्त्रालयको उपनिर्देशक काओ जिङ नेपाल आएको कुरा त्यति चर्चा परिचर्चा रहेन हैन। अमेरिकी दक्षिण मामिला हेर्ने सहायक विदेश मन्त्री आएको चर्चा परिचर्चा रह्यो, तर चिनिया उपनिर्देशक काओ जिङ आएको त्यति चर्चा परिचर्चा रहेन। र उनले जस्तो यहाँ चासो कहाँनिर थियो भने चिनिया विदेश मन्त्रालयकी उपनिर्देशक काओ जिङको जेठ 13 गते जो मे 27 मा भारतको धर्मशालामा अब केन्द्रीय तिब्बती प्रशासकका अध्यक्ष पेम्बा छिरिङको शपथ ग्रहण समारोहमा त्यहाँ नेपालको सहभागितालाई लिएर त्यहाँ नेपाल सहभागी नहोस् भन्ने कुरामा चिनियाहरूको चासो छ। र अमेरिकनहरूको जोड के छ भन्दा त्यसमा सहभागिता गराउनलाई अमेरिकनहरूको जोड छ। र अहिले जो यो पछिल्लो यो भारतमा रहेका अमेरिकी राजदूत जो ट्रम्पका अत्यन्त निकट व्यक्ति, उनी जो अहिले नेपाल आउँदैछन्, सम्भवतः यसकै लागि उनी आएको हुनसक्छ हैन, यसकै लागि आएको हुनसक्छ। र यससँगै चैत 30 गते चिनिया राजदूत चाङ माओ मिङले पनि तत्कालीन गृहमन्त्री निवर्तमान गृहमन्त्री सुदन गुरुङलाई भेटेर उनले नेपालमा बढ्दो चीन विरोधी गतिविधि र तिब्बती नागरिक कार्यक्रमबारे उनले चाहिँ ध्यान आकर्षण गराएका थिए। र विशेष गरी यो धर्मशालामा हुने शपथ ग्रहण समारोहमा नेपालबाट हुन सक्ने सम्भावित सहभागितालाई चीनले पनि निगरानी गरेको छ र अमेरिका त्यो सहभागिता गराउनका निमित्त एक्सर्साइज गरिरहेको छ हैन। त्यसो भएको हुनाले उसले यहाँ एक्टिभ कसलाई गराउन खोज्यो भन्दा भारतमा रहेको अमेरिकी राजदूतलाई। अब अमेरिकी राजदूत त यहीँ पनि छन्, यहाँ बुझ्नुहोस् है, तपाईँको अमेरिकी राजदूत त नेपालमै पनि छन्, तर भारतमा रहेको अमेरिकी राजदूतलाई अहिले यहाँ नेपालमा चाहिँ यो पठाएर सम्भवतः प्रधानमन्त्रीसँगको भेटघाट र उनीहरूको चासो भन्नुको अर्थ अमेरिकनहरू भारतीय कोणबाटै नेपालमा आफ्नो वर्चस्व कायम गर्न चाहन्छन् भन्ने कुरा यसले पनि देखाउँछ। किनभने यही नेपाली राजदूतावास छ त्यत्रो होइन, नेपालमै अमेरिकी राजदूत छन् भनेपछि भारतमा रहेको अमेरिकन राजदूतलाई यहाँ पठाउनुको अर्थ एउटा त उनी अब ट्रम्पसँग अत्यन्त निकट रहेको भएर पनि उनलाई होला होइन, अब त्यो एउटा पार्ट रह्यो। तर यो त के भन्दा राष्ट्र राष्ट्रबीचको सम्बन्ध हो होइन, ट्रम्पसँग व्यक्तिगत निकटता या ऊ भन्ने त होइन। अब अहिलेको राजदूत पनि के भन्दा योभन्दा अगाडिको राजदूत त होइन, ट्रम्प सरकारमा आइसकेपछि आएको राजदूत हो अहिलेको पनि होइन। यो कि तपाईँको जुन जो बाइडेन हुँदाखेरिको राजदूत त अहिलेको यहाँको राजदूत पनि होइन। त्यसले यो जो अहिले भारतमा रहेका अमेरिकी राजदूतलाई नेपालमा पठाइँदैछ, सम्भवतः अमेरिकनहरू भारतीय कोणबाट नै नेपालमा क्रियाशील हुन खोजेका छन् भन्ने कुरा यसले देखिन्छ। र फेरि अब इन्डियनहरूको के छ भन्दा अब भारतीयहरूको चीन विरोधी र दक्षिण एसियामा चीनको प्रभाव नबढोस् र त्यसलाई रोक्ने रणनीति अन्तर्गत उनीहरू अमेरिकनसँग नै सँगसँगै आउँदै छन्। दरबार हत्याकाण्डमा पनि त्यही छ, मदन भण्डारी हत्याकाण्डमा पनि त्यही छ, भदौ 23 र 24कोमा पनि छ। अनि इन्डियनहरू त यही कोणबाट छन्, होइन। अब यहाँ त बेकुफ त चिनियाहरू हुन्, होइन। अब इन्डियन कोणबाट अमेरिकन आइरहेको छ, चिनियाले त्यसलाई अनुमोदन गरिरहेको छ। आजसम्मको घटना त यही हो नि त, होइन। आज पनि चिनियाहरूले संरक्षण गर्ने भनेको नेपाल एकीकरण विरोधी, नेपाल विरोधी, त्यो आवरण त्यसको वामपन्थी होला, होइन, त्यही तब्का हो। त्यसकारण यहाँ मैले भने नि चिनिया आवरणको तपाईँको चाहिँ के भन्दा आफूलाई नेसनलिस्ट ब्यानर भन्ने एकीकरण विरोधी त्यो निकै खतरनाक छ, होइन। त्यसले यो स्थिति सिर्जना गरेको के हो भन्दाखेरि चिनियाहरूले नै सिर्जना गरेको। र अब यो के भन्दा एकदम यति बेला चरम टकरावमा छ, होइन, चरम टकरावमा छ। र यो सँगसँगै भारतीय विदेश सचिव विक्रम मिश्री उनले जो वैशाख 30 र 31 गते नेपालको औपचारिक भ्रमण गर्ने भन्ने तय भएको छ। अब यो सँगसँगै भारतमा रहेका अमेरिकी राजदूतको भ्रमण, यसलाई कसरी हेर्ने? किनभने यहाँ दरबार हत्याकाण्ड हुँदा पनि अब भारत र अमेरिकनहरू एक ठाउँमा छन्, होइन, भारत र अमेरिकनहरू एक ठाउँमा छन्, त्यसलाई साथ दिएको सुरक्षा निकाय छ। यो जतिसुकै लुकाए पनि जतिसुकै गराए पनि अब त्यो त के भन्दा आउँछ नै, होइन। अब भनिसकेपछि अब यहाँनिर पनि अब यसरी भारतीय विदेश सचिव र भारतमा रहेको अमेरिकी राजदूत, होइन, यसले इन्डो अमेरिकन चक्रव्यूह फेरि यहाँ कसिलो बन्न लागेको हो कि भन्ने प्रश्न चिन्ह चाहिँ यहाँनिर देखिन्छ, होइन। अब यो तपाईँको के भन्दा यो चिनियाहरूको नेपालको अति उपयुक्तवादी नीतिको परिणाम हो। सम्भवतः यो चेकअप उसले आफै गर्छ, उसले ल्याएको परिणाम हो, उसले स्वीकारेको व्यवस्था हो, होइन। यो टकरावमा गएको छ है। अब बालेन शाह प्रधानमन्त्री बनेपछि भारतबाट हुन लागेको यो सम्भवतः विदेश सचिव विक्रम मिश्रीको अहिलेसम्मको सबैभन्दा उच्च स्तरीय भ्रमण हो। र अब वैशाख 30 र 31को मितिमा उनी नेपाल आउने भन्ने कुरा बाहिर आएको छ। र विदेश सचिव मिश्रीले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्ने या नभेट्ने भन्ने कुरा अझै टुङ्गो लागेको छैन। तर भारतमा रहेका अमेरिकन राजदूतले प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा बाहिर चर्चामा छ, तर अहिलेसम्म के भन्दा पुष्टि चाहिँ भएको छैन, होइन। अब यसअघि नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर लाई एक थरीले प्रधानमन्त्रीले समय नदिएको भनेका छन्, होइन। अब यो कति सत्य हो। अर्को थरीले प्रधानमन्त्रीले नभेटेको भनेका छन्, होइन। अब स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भेटिसकेको उनले हुनाले अब यो कारण के हो यो विषय अझै चाहिँ यो छैन। तर अब यो प्रधानमन्त्रीले भेट नदिएको भनेका छन्, त्यो चाहिँ नहोला, किनभने उनी अमेरिकन युथ काउन्सिलको पृष्ठभूमिबाट आएका व्यक्तिले अमेरिकी दक्षिण एसिया मामला हेर्न सहायक विदेश मन्त्रीलाई भेट दिएनन् भन्ने कुरा पत्याउने हकमा चाहिँ छैन, होइन। तर कहिलेकाहीँ अब लोकप्रियतावादको सिद्धान्त अनुसार यस किसिमका प्रपगण्डाहरू चाहिँ गरिन्छन्, होइन, गरिन्छन्। र अब अहिले भारतीय विदेश सचिवको भ्रमणको कुरालाई पनि यो कुरा ल्याइएको छ, होइन। किन भन्दा यी सबै कतिपय कुराहरू यहाँ लोकप्रियतावाद अन्तर्गत पनि भइरहेका छन्। र यसपछि यसले के देखिन्छ भने नेपालमा जो यो अमेरिकन चासो, मैले यसलाई दरबार हत्याकाण्ड पछिको चासोसँग जोडेको कारण के हो भने त्यति बेला पनि अमेरिकनहरूको चासो यसरी नै थियो।
जस्तो दरबार हत्याकाण्डको सन्दर्भमा यो प्रश्न छ, त्यति बेलाको रको प्रमुख नै नेपाली सेनाको कर्णेलको घरमा बसेका छन् भनेपछि यसबारे धेरै टिप्पणी गर्नुपर्छ होइन। फेरि जङ्गी अड्डाले अब स्टेटमेन्ट त जारी गरेका छन्, निगरानी उहाँहरूले निगरानी गर्नुहोस् यो पनि होइन, किनभने धर्मपाल भयो, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको नाता सम्बन्ध कहाँ जोडिएको हुन्छ त्यसले अर्थ र महत्त्व राख्छ। यसकारण दिलीप शमशेर जबरा नेपाली सेनाको कर्णेलको घरमा एउटा विदेशी गुप्तचर संस्थाको प्रमुख बस्नु, त्यो पनि दरबार हत्याकाण्ड जस्तो संवेदनशील समयको अवधिमा, र उनी पूर्व प्रधान सेनापतिको ज्वाइँ हुनु र ती पूर्व प्रधान सेनापति दिल्लीको गुडगाउँमा भारतले दिएको मानार्थ सेनापतिको सुविधामा बस्नुलाई आशंकाको नजरले हेर्नु अस्वाभाविक होइन। त्यसैले सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको घरमा कस्ता व्यक्ति बस्छन्, अब कुन किसिमको तपाईँको चाहिँ के भन्दा उनीहरूको उठ बस्छ, त्यसले त अर्थ र महत्त्व राख्छ नि त है। त्यसले दिलीप शमशेर जबराको घरमा होला उहाँले भन्नु होला यो मैले भाडामा दिएको, अब थाहा थिएन भन्न पनि सकियो, तर एउटा विदेशी सुरक्षा निकायको कर्णेलको घरमा एउटा विदेशी गुप्तचर संस्थाको चिफ बस्छ भनेदेखि त्यो जानकारी छैन भन्ने कुरा त होइन नि त, होइन। जस्तो मिर्जा दिलसाद बेगलाई सुट गर्ने सुटर हेमबहादुर सिंहकोमा बस्यो, उनी पनि प्रहरीको पूर्व आइजिपी, उनलाई जानकारी थिएन भन्ने कुरा त होइन नि त। त्यो अहिले उनको छोरा प्रबन्धजङ बहादुर सिंह भन्ने जो व्याघ्र वेदनाथको रूपमा हेर्छन् होइन। अब एकातर्फ युवराज पारसलाई त्यति बेला पाकिस्तानी प्रोपागन्डा गरेको थियो, अर्कोतर्फ व्याघ्र वेदनाथ अहिले पनि सँगसँगै हुनुहुन्छ उहाँसँग भने सूचना त रसँग छ नि त त्यो होइन। अहिले उहाँले भन्नु त रहेछ त हामीलाई थाहा थिएन भनेर, पूर्व आइजिपीको घरमा तपाईँको मिर्जा दिलसाद बेग मार्ने सुटर बसेको कुरा थाहा हुँदैन होइन। यो के बच्चा र केटाकेटी कुरा हो र? त्यसले मैले यसलाई तपाईँको भन्दा त्यो दरबार हत्याकाण्ड पछिको जो क्रिस्टिना रोक्कादेखि त्यति बेलाको दक्षिण एसिया मामला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री क्रिस्टिना रोक्कादेखि विदेश मन्त्री कोलिन पावलसम्मको जुन दौडधुप ब्यारेकहरूमा थियो, सैन्य हेडक्वार्टरदेखि ब्यारेकहरूमा थियो, प्रधान सेनापति प्रज्वल शमशेर जबरा थिए, यो करिब त्यस्तै त्यस्तै किसिमको छ यो टकराव होइन। अब त्यही किसिमको छ। अब यसलाई चिनियाहरूले कसरी हेर्छन् होइन, किनभने अहिले पनि नेपालको चिनिया दूतावास करिब करिब सिआइएकै पकडमा छ होइन, सिआइएकै पकडमा छ, अमेरिकनहरूकै मान्छे हुन् यहाँ चिनिया आवरणमा देखिनेहरू, पत्रकार, बुद्धिजीवी, प्रोफेसर, यो कुनै पनि नभने सबै वेस्टर्नका मान्छेहरू हुन् होइन। र त्यो अत्यन्त क्रिमिनल पनि छ, नयाँ संरचना चाहिँ उसको देखिँदैन होइन। भनिसकेपछि अब चिनियाहरूले अब उनीहरूको पनि दबाब के भन्दा अब सरकार टु सरकार, अब आर्मी टु आर्मी, अब उनीहरूको पनि त्यही नै होला नि। अब चिनियाहरूको पनि अब अरू विकल्प त सकियो उनीहरूको बिचमा। हिजो सुजाता कोइरालालाई रक्तचन्दन तस्कर गराएर गिरिजाप्रसाद लबिङ गरे जस्तो पनि सकियो। माओवादीका नेताहरूलाई सुन तस्कर गर्न छोडेर माओवादीहरूलाई लबिङ गर्दा जस्तो कुरा पनि सकियो होइन। अब त्यस खालको लबिङ त उनीहरूको सकियो नि त। अब हिजो थियो उनीहरूलाई होइन, कसैलाई रक्तचन्दन तस्कर गरेर उसका छोराछोरी वरिपरिका मान्छेहरूको कमजोरी के छ ठ्याक्क पक्रेर उनीहरू खेल्ने गरेका थिए, किन उनीहरूले त ग्राउन्ड आवश्यकता पनि देखाएका थिएनन्। अब त त्यो च्याप्टर त क्लोज भयो भनेपछि अब या आर्मी टु आर्मी उनीहरूको डिलिङ होला, अब या सरकार टु सरकार, अब प्रेसर होला। त्योभन्दा तेस्रो त अब चाइनिजहरूसँग रक्तचन्दन तस्कर गराएर उसको बाउ प्रधानमन्त्री छ भनेदेखि छोरीलाई रक्तचन्दन तस्कर गराएर लबिङ गर्ने, अनि उसको श्रीमती अब उसको कसैको श्रीमान पावरफुल छ भने उसको श्रीमतीलाई पैसा दिएर हुन्छ के गरेर हुन्छ लबिङ गर्ने, जस्तो आर्जुलाई गरे त्यही हो नि त। आर्जुलाई पैसा जति पनि भए पनि हो नि, पछिल्लो चाइनिजहरूले गरे त्यही हो क्या, त्यो त्यसै कुट्या खाएनन् होइन, त्यो कुट्या त्यसै कुट्या हुन् र त्यो धेरै शक्ति केन्द्रमा धेरै खेलेपछिको परिणाम यस्तै हुन्छ। अब यो खेल त सकियो चिनियाहरूको होइन। तपाईँहरूले चिनियाहरू कहाँ भात खाने पत्रकार त देखिसक्नु भएको छ कति घिनलाग्दा मान्छे छन् भन्ने होइन।
टोयलेटबाट तपाईँको चाहिँ के भन्दा कलाकारको नाङ्गो तस्बिर खिचेर पत्रिकामा छापेर आत्महत्या गर्ने तहसम्म पुर्याउने। अब यहाँको अदालत त त्यस्तै हो हैन, कुनै शक्ति केन्द्रको मान्छे होला, प्रेसर भयो, अब तपाईँको चाहिँ सफाइ दियो। क्रिमिनल त क्रिमिनल हो नि, त्यो क्रिमिनल इतिहास त झन् तपाईँको के भन्दाखेरि यहाँ कसैले चोख्याएर चोखिँदैन नि। चाइनिजहरूले बोक्ने भने त यस्तै हो हैन, यस्तै यस्तै खालका हैन, यस्तै प्रवृत्तिका क्रिमिनल टाइपका मान्छेहरू बोक्ने त हो उनीहरूले। योभन्दा माथि त उनीहरूको लेभल त छैन, यहाँ एकाडेमिक लेभल त उनीहरूको चाहिँ छैन नि है। त्यसले अब उनीहरूले किन हिजो त्यही गरे, त्यो गरिसकेपछि अब उनीहरूसँग संरचना छैन चिनियाहरूसँग। अब अमेरिकनहरूसँग त संरचना छ, उनीहरूसँग ग्रासरुट पनि छ हैन। जस्तो अब जेनजी मुभमेन्टको जगमा यो सरकार बने, उनीहरूसँग ग्रासरुट पनि छ, सेनासँगको सम्बन्ध पनि उनीहरूको छ हैन। उनीहरू किन भन्दा नेपालमा दरबार हत्याकाण्डै गराउन सफल भए अमेरिकनहरू इन्डियनलाई साथ लिएर, त्यो त उनीहरूसँग संरचना छ। अब उनीहरूको संरचना त के के छ भन्दा माइक्रो म्यानेजमेन्ट तहदेखि सुरक्षा संयन्त्रसम्म छ हैन। चिनियाहरूको त केही पनि छैन नि त हैन, उनीहरूले गरेको केही पनि होइन, केही पनि नगरेपछि कहाँबाट हुन्छ हैन। उनीहरूले त तपाईँको गिरिजाप्रसाद पावरमा छँदा छोरीलाई रक्तचन्दन तस्कर गराएर लभिङ गरे, माओवादी आयो माओवादीका छोराहरूलाई सुन तस्कर गराएर लभिङ, उनीहरूले गरे त त्यही हो नि त। अनि तिनै तपाईँको चाहिँ के भन्दा सँग जोडिएका अब केही तपाईँको चाहिँ मिडियाकर्मीहरूलाई यसो थोरै चाहिँ दाना पानी दिएर यसो लेखाउने, यसो चीन भ्रमण गराउने होइन, ल्याउने, ओहोरदोहोर गराउने, त्योभन्दा माथि त उनीहरूको केही पनि छैन नि। दुई चारजनालाई स्कलरसिपमा पढाएका होलान् होइन, त्योभन्दा माथि उनीहरूको केही पनि छैन। भनिसकेपछि अब यो टकरावमा तपाईँको चाहिँ के भन्दा अब गर्ने भनेको त या आर्मी टु आर्मी रह्यो या त सरकार टु सरकार प्रेसर रह्यो। अब तेस्रो पार्ट चिनियाहरूलाई छैन हैन। त्यसले अब यो अहिलेको तपाईँको जुन अवस्था जस्तो कस्तो स्थिति हो भने जस्तो विगतको भन्दा अलिकति फरक जस्तो छ हैन, तर टकराव विगतको भन्दा धेरै के भन्दा चाहिँ उचाइमा छ। जस्तो विगतको जस्तो अब नाङ्गो रूपमा उनीहरू फ्रन्टमा प्रस्तुत भएका छैनन्, तर भित्री रूपमा टकराव त्योभन्दा बढी छ। जस्तो तपाईँको दरबार हत्याकाण्डपछि जो सेनामा आएको internal defence and development model, एकीकृत आन्तरिक सुरक्षा तथा विकास कार्यक्रम, त्यो दरबार हत्याकाण्डपछि सेनामा आयो र त्यसपछि अमेरिकी सेनाका उच्च अधिकारीहरू नेपालको भ्रमण गरेर उनीहरूले रोल्पा, अछाम, गोर्खा लगायतका स्थानहरूमा पुगे जति बेला माओवादी हिंसा थियो। र त्यो बेला राजदूतहरू आर्मीको ब्यारेकमा घुम्न थाले, किन भन्दा सक्सेस भए नि त उनीहरू, दरबार हत्याकाण्ड गराउन सक्सेस भए। राजाले त्यो चेकअप गरिराखेको अवस्था थियो होइन। त्यो स्थिति, त्यो सुरक्षा रणनीतिक टकराव हुन नदिएको स्थिति थियो। त्यो स्थितिमा दरबार हत्याकाण्ड गराइयो। त्यसपछि उनीहरू ब्यारेकमा घुम्न थाले र त्यसपछि जति बेला गिरिजाप्रसाद कोइरालाले राजीनामा दिएर शेरबहादुर देउवा प्रधानमन्त्री भए, यो समय के थियो भन्दा जनवरी 18 2002 होइन, 2002 को जनवरी 18 का दिन नेपाल भ्रमणमा आएकी अमेरिकी विदेश मन्त्री कोलिन पावेल, उनले कूटनीति मर्यादालाई समेत व्यवस्था गरेर उनी नेपालको परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी नदिई सिधै नेपालको सैनिक हेडक्वार्टर गएर उनीहरू गैर सैनिकको उपस्थिति बिना नै उनले झन् सेनाका प्रधान सेनापति प्रज्वल शमशेर जबरालाई भेटे त्यो समयमा। र उनले त्यति बेला नेपाली सेनामा अमेरिकी चासो र स्वार्थलाई उनले चाहिँ त्यति बेला चाहिँ के भन्दा प्रकट गरेकी थिइन्। र त्यति बेला प्रधान सेनापति जसले दरबार हत्याकाण्डको जिम्मेवारी आफ्नो होइन भनेर वक्तव्यबाजी गर्ने तिनै प्रज्वल शमशेर जबरा त्यति बेला प्रधान सेनापति थिए। र पावेलको भ्रमणको समयमा माओवादी विद्रोहका विरुद्ध सङ्कटकाल लागिसकेको थियो र त्यति बेला र सेनाले अमेरिकी विदेश मन्त्रीसँग लजिस्टिक सपोर्ट मागेका थिए। र अब राजा वीरेन्द्र छौन्जेल यसरी सेनाका ब्यारेकमा विदेशीहरूको भेटघाट चाहिँ भएको चाहिँ थिएन, हैन, भएको थिएन। र त्यो बेला त्यो समयमा एमाले र देउवाका बीच एकदम लगन गाँठो उनीहरूको चाहिँ कसिएको थियो, जस्तो ओली देउवाको पछिल्लो थियो त्यस्तै थियो। र त्यो के भन्दा उनीहरूको सेन्टर एउटै थियो। त्यति बेला महासचिव थिए माधव कुमार नेपाल त्यो समयमा, र त्यति बेला राजदूत माइकल मिलिनोस्की थिए नेपालमा। र त्यसपछि नेपालमा अमेरिकी प्रभाव सेनामा दरबार हत्याकाण्डपछि के भन्दा चाहिँ बढेर गएको थियो। र अब अहिलेको पछिल्लो तपाईँको अवस्था पनि त्यस्तै त्यस्तै देखिन्छ, हैन, त्यस्तै त्यस्तै देखिन्छ। र अब यसले कस्तो परिणाम दिन्छ भन्न सकिने अवस्था चाहिँ छैन, हैन। यो अब सम्बन्धित तत्शक्ति केन्द्रले यसलाई कसरी लिएको छ, अब चिनियाहरूले यसलाई कसरी लिन्छ। अब फेरि चिनियाहरू नेपालको सन्दर्भमा तपाईँको यिनीहरू के भन्दाखेरि यथार्थ कुरा सुन्नै चाहँदैन, हैन। जस्तो मैले पनि केहीसँग कुरा गरेँ, नेपालको परिस्थिति यो हो भन्दाखेरि उनीहरू होइन हाम्रो माथिको यो छ भन्छ। त्यो एउटा उनीहरूको सरकारको फ्रेमवर्क बनिया छ, उनीहरू त फ्रेमवर्कभन्दा दायाँ बायाँ छैन। नेपालको परिस्थिति भिन्नै छ, हैन। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो मलाई, यो अहिलेको घटनाबाट तिन छक परेका छन् चिनियाहरू भने। अब त्यो तिन छक के पर्ने, हैन, चिनिया दूतावासै सबै अमेरिकन छ त, हैन, तिन छक पर्नुपर्ने कारणै छैन। यो परिणाम त आउँथ्यो, हैन। सधैँ प्रयोगको सिद्धान्त त लागु त हुँदैन होला, त्यो ठुलो शक्ति होला, विश्व पावर बनेको होला, तर चिनियाहरूले के हेक्का राख्नु जरुरी छ भने क्युबा पनि अमेरिकाको नजिकै थियो, हैन। अमेरिका अब विश्वको 1991 पछि त अब एकल पावरै बनेको, उसको नजिकै क्युबा पनि थियो कि, हैन। चाइनिजहरूले यो कुरा हेक्का राख्दा हुन्छ, यो पश्चिमाका मान्छेलाई भात खुवाएर कुनै परिणाम आउँदैन, हैन। अब यो स्वाभाविक थियो, हैन, स्वाभाविक थियो। त्यसले अब अहिले त उनीहरूलाई अब धेरै तपाईँको के भन्दाखेरि अब उनीहरूले धेरैलाई तपाईँको चाहिँ के भन्दा लबिङ गर्नु पनि परेन। अब त के भन्छ दुई तिहाई नजिकको सरकार छ। जस्तो अब प्रतिपक्षी भनेको के भन्दा 15 सालको प्रतिपक्षी जस्तो छ, भूमिकाविहीन छन् प्रतिपक्षीहरू। भनिसकेपछि उनीहरूले धेरैलाई लबिङ गर्नु पनि परेन, सरकार र सेनालाई लबिङ गर्दाखेरि भइहाल्यो। फेरि उनीहरू पश्चिममा मैत्री नै सरकार बनेको छ, हैन। भनिसकेपछि अब यसमा चिनियाहरूको भूमिका के हुन्छ, हैन, त्यो चाहिँ के भन्दा अब चिनियाहरूले पनि आफ्नो लबिङ चाहिँ के भन्दा सेना र सरकारलाई दबाब दिएर गर्नु नै होला, अरू त उसँग के छ, हैन। उसँग न कुनै राजनीतिक कार्यदिशा छ, अब न उसँग कुनै योजना छ, न उसको कुनै ग्राउन्ड छ, हैन। ग्राउन्ड पनि छैन, योजना पनि छैन, कार्यदिशा पनि छैन, हैन। भनेपछि उसले के हो तपाईँको त्यो सेनालाई दबाब दिने होला, सरकारलाई दबाब दिने होला, त्योभन्दा माथि त चिनियाहरूको के छ र यहाँ? केही पनि छैन। अब रुस चीन रणनीतिक साझेदारी र रुस भारत रणनीतिक साझेदारी जो अहिले भएको छ त्यसमा त्यसले कति भूमिका निभाउँछ त्यसमै भर पर्ने। अरू संरचना त चिनियाहरूको केही पनि छैन, होइन। अब अन्य संरचना चिनियाहरूको केही पनि नरहेको अवस्था र भारतमा मोदी पनि अब एप्स्टिन फाइलको कारण अमेरिकन कित्ता छोड्न नसक्ने सिचुएसन रहेको हुनाले अब यहाँ त्यति सहज उनीहरूलाई छैन। जस्तो अब त्यति बेला नेपालमा अमेरिकन चलखेल बढिसकेपछि जस्तो पहिलो लोकेन्द्रबहादुर चन्दजी प्रधानमन्त्री हुनुभयो, त्यसपछि एसडी मुनि लगायत पूर्व राजदूत केबी राजन होइन, जस्तो भारतको पूर्व प्रधानमन्त्री चन्द्रशेखरहरूको नेपालमा चाहिँ जब बाक्लो आवत जावत हुन थाल्यो त्यसपछि सूर्यबहादुर थापा प्रधानमन्त्री बनाइए, होइन।
अब अहिले त त्यो सिचुएसन पनि छैन, किनभने उनीहरूले ल्याएको संविधान, उनीहरूले ल्याएको संविधानको जगमा, उनीहरूले ल्याएको व्यवस्थाको जगमा बनेको सरकार छ, त्यो दुई तिहाई नजिक छ, होइन? भनेपछि अब त उनीहरूको त त्यो तपाईँको के भन्छ दबाब दिने ठाउँ पनि छैन कि, दबाब दिने ठाउँ पनि छैन। या त उनीहरू हिजोको गल्ती करेक्सन गर्ने कुरामा जानु पर्यो। 46 सालदेखिको त 62 63देखिको पनि होइन, 46 सालदेखिको गल्ती करेक्सन गर्न जानु पर्यो भारत, होइन? 46 सालमा नेपालमा नाकाबन्दी लगाएर तपाईँको के भन्दा प्रायोजित रूपमा आन्दोलन गराएर राजा घेर्न, राजा मार्ने, तपाईँको झन् के भन्दा गर्ने, अब त्यहाँदेखिको करेक्सन गर्नु पर्यो इन्डियनले। होइन भने त अब उसको त त्यो दबाब दिने ठाउँ पनि इन्डियनको छैन। अब हिजो इन्डियनले यसरी के भन्छ दबाब दिने ठाउँ बनाएको हुनाले चाइनिजहरू त्यही इन्डियनको दबाब दिने ठाउँबाट चाहिँ खेलेका थिए र इन्डियन कोणबाट चाइनिजहरूले जहिले पनि नेपाललाई हेरे, होइन? त्यसको परिणाम आजको भनेपछि अब चाइनिजहरूलाई पनि खेल्ने ठाउँ छैन, करेक्सनमा आउनु पर्यो। चाइनिजहरू पनि 46 सालदेखि गरेको बेइमानी, इन्डियनहरू पनि करेक्सनमा आउनु पर्यो। अब करेक्सनमा आउँदैनन् भने यो जान्छ, होइन? 46 सालदेखिको गल्तीको करेक्सन इन्डियन र चाइनिजहरूले गर्दैन र अझै पनि तपाईँको एउटाको विरुद्ध अर्कोलाई प्रयोग गरेर खेल्न खोज्छन् भने त त्यो त अब यो जान्छ, अगाडि जान्छ। करेक्सनमा उनीहरू आउँदैनन् भने त्यसले यो अहिलेको जो दौडधुप छ, विशेष गरी अमेरिकनहरूको पनि, इन्डियनहरूको पनि, चाइनिजहरूको पनि, होइन, तिनटै शक्ति केन्द्रको जो यो दौडधुप छ, यो दौडधुपलाई हामीले चाहिँ बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। या त अब चाइनिज इन्डियन 46 सालभन्दा अगाडिकोबाट करेक्सनमा आउनु पर्यो, या अब अमेरिकाको नजिक क्युबा भए जस्तो चीन र भारतको बिचमा नेपाल र त्यही किसिमको बन्छ, अमेरिकनहरूको बेसको रूपमा रहन्छ। अर्को के छ यहाँ, होइन? अब किन त इन्डियनहरूले अहिलेसम्म सबै पश्चिमाहरूको उसबाट नेपालमा खेलेका, किनभने राजा मार्ने कुरामा पनि पश्चिमासँग मिलेर खेलेको, मदन भण्डारी मार्न पनि पश्चिमासँगै मिलेको, 46 को आन्दोलन पनि वेस्टर्नलाई उतारेर गरेको, 62 63को पनि वेस्टर्न एजेन्डामा गर्यो इन्डियनले, त्यसलाई अनुमोदन चाहिँ तपाईँको के भन्दा चाइनिजहरूले गरे। भनेपछि करेक्सन हुन त उनीहरू 46 सालभन्दा अगाडि आउनु पऱ्यो नि त, होइन भने यसलाई स्वीकार्नु पऱ्यो। स्वाभाविक रूपमा यो अब तपाईँको के भन्दाखेरि अर्को इजरायल हुन्छ, अर्को युक्रेन हुन्छ, त्यसको परिणाम भोग्न तयार हुनु पर्यो बेजिङ र दिल्ली, अरू के छ विकल्प? होइन भने गल्ती करेक्सन गर्नु पर्यो। यसको पार्ट यही हो। तर अब बिचबाट खेल्ने कुरा सकियो उनीहरूको, जो हिजो एउटाको विरुद्ध अर्को, अर्कोको विरुद्ध अर्को भनेर गराएर खेलेका थिए, त्यो खेल पनि सकियो। अब स्थानीय निर्वाचनसम्म सम्भवतः मलाई लाग्छ काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी भनेको कुनै ओडामा जित्ने यिनीहरूको सिचुएसन चाहिँ हुँदैन, होइन? जस्तो यहाँ तपाईँको चाहिँ यो अहिले सुकुम्बासी त केही पनि रहन्छ। हिजो म नै मनहराको उसमा गएर मैले बुझ्दा 1500 घरधुरीमा 22 जना मात्र रहेछ। सब त्यहाँ के भन्दा 70% एमाले, 20% माओवादी, 10% काङ्ग्रेस, त्यहाँका स्थानीयहरूको उसमा त्यो सबै उनीहरूको भोट ब्याङ्कदेखि लिएर जुलुस सुलुस निकाल्ने सबै देशभरि यही हो। त्यसकारण यो जस्तो सुकुम्बासी उसमा जो डोजर चलाइएको छ नि, यो क्यालकुलेटिभली छ क्या। अब यो के भन्दा पुरानो पार्टीहरूको राफ साफै हो, होइन? यिनीहरूको के भन्दा ओडामा पनि जित्ने हैसियत हुँदैन, होइन? त्यसले यहाँ अब चाइनिजहरू, इन्डियनहरू, पुराना पार्टीहरू फेरि पुनर्स्थापित होला र खेलौँला भन्ने सोचेका छन् भने त्यो दिवा सपना हो। या 46 सालभन्दा अगाडि गएर करेक्सन गर, जहाँबाट गल्ती गरेर अब करेक्सन गर्दैन हो। अब यसलाई बन्न देऊ, इजरायल जस्तै बन्न देऊ या युक्रेन जस्तै बन्न देऊ, होइन? यस्तो परिणाम भोग, हामीले त भोगेकै छौँ नि। हामीलाई यो परिणाम भोग्ने अवस्था त चाइनिज र इन्डियनले पनि ल्याएको हो नि त। पश्चिमाहरूको त उद्देश्य थियो, उनीहरूको त लामो समयदेखि यहाँ बेस बनाउने थियो, उनीहरू आफ्नो किसिमले लाग्यो, होइन? त्यस किसिमको अनुकूलतालाई के भन्दा चाहिँ अनुमोदन गर्दै त यिनी दुईवटा छिमेकीले गएका, परिणाम त उनीहरूले पनि भोग्नुपर्छ नि। यही हो अहिलेको अवस्था। त्यसले यो कूटनीतिक ओहोरदोहोर यहाँनिर छ, होइन? यहाँनिर छ। त्यसले अब गर या मर, अर्को तेस्रो विकल्प चाहिँ के भन्दा बेजिङ र दिल्लीका लागि चाहिँ छैन। या करेक्सन गर या मर, अर्को तेस्रो विकल्प चाहिँ। अब यो बिचमा विङ चलाएर नखेल्दा हुन्छ इन्डियनहरू, होइन? यो त्यो धेरै खेल्यो नि त, त्यसले तपाईँको के भन्दाखेरि सरकार जान्छ, केही समय लोकप्रिय भएर जान्छ, होइन? यहाँ तपाईँको के भन्दा ग्लोबल पोलिटिक्सका कुरा गरेर मात्र केही पनि हुनेवाला छैन, किनभने उनीहरूले बनाएको संविधानमा टेकेर आएको छ। 72को संविधान कसले बनाएको? त्यही संविधानमा टेकेर 62 63को आन्दोलन कसले गराएको? 46को आन्दोलन कसले गरायो? त्यही टेकेर उनीहरू आए। या त करेक्सन गरेर 46 सालभन्दा देखिको गल्तीको करेक्सन गर्दैनौ भने परिणाम भोग्न तयार हुनुपर्छ। धन्यवाद।